नयाँ नयाँ खबरका लागि यी कुरौटेलाई सब्स्क्राइब गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त। प्रधानमन्त्री केपी शर्मा ओलीलाई चीनबाट एक महिला डाक्टरको खुला पत्र। आखिर के लेखेकी छन् त उक्त पत्रमा? आउनुहोस् सुनौ जस्ताको तस्तै। सम्माननीय प्रधानमन्त्रीज्यू, विदेशी भूमिमा बसेर यो पत्र कोर्दैछु। 2047 सालको राजनीतिक परिवर्तनपछि देशले कुनै पनि स्थिर सरकार प्रमुख पाएको थिएन। तर अहिले नेपालको इतिहासमा पहिलो पटक नेपाली जनताले स्थिर सरकार बन्नका लागि वाम गठबन्धनलाई बहुमतको साथ विजय गराएका छन्। देशको नयाँ संविधान अनुसार जनताले निर्वाचित गरेको संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको 41औं प्रधानमन्त्रीका रूपमा तपाईलाई सफल कार्यकालको हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईको नेतृत्वमा देशको विकास, समृद्धि र सुशासन प्राप्त गर्नेछ भन्ने आशा गरेको छु। साथै प्रधानमन्त्री कार्यभार सम्हालेसँगै तपाई समक्ष अवसर र चुनौतीका चाङहरू प्रशस्तै देखिएका छन्। सिंहदरबारबाट अब राष्ट्र र राष्ट्रियतालाई केन्द्र बिन्दुमा राखेर काम गर्नुहोस्। अब देश र जनताप्रति उत्तरदायी बन्न सक्नुभयो भने स्थायित्व, उन्नति र परिवर्तनले फड्को मार्न समय लाग्ने छैन। देशप्रतिको स्वाभिमान र राष्ट्रियप्रतिको भावनालाई बुझेर काम गर्नुभयो भने देशले कोल्टो फेर्न सक्छ। कुनै राजनीति प्रभाव वा दबावमा आएर नेपालको राष्ट्रियता र स्वाभिमानलाई प्रत्यक्ष असर पुर्याउने काम नगर्नुहोला। म चाहन्छु कि तपाई आफ्नो खुट्टामा टेकेर राजनीति गर्नुहोस्। तपाईले दलभन्दा माथि सोचेर हिँड्न सक्नुभयो भने तपाईले आफूले परिकल्पना गरेको नेपालको निर्माण गर्न सक्नुहुनेछ। तपाईको सामु आन्तरिक मात्र होइन, बाह्य चुनौती पनि उत्तिकै छ। विशेष गरी छिमेकी राष्ट्र चीन र भारतले विकास प्रविधि र अर्थतन्त्रमा जुन हासिल गरेको छ, त्यसबाट हामीले राष्ट्र स्वार्थका लागि हेर्दै दुई विशाल छिमेकीसँगको सम्बन्धलाई सन्तुलनमा राख्नुपर्ने अवस्था आएको छ, जुन तपाईका लागि ठूलो चुनौती देखिन्छ। साथै तपाईले हाम्रा देशका भूभागहरू छिमेकी र अरू कोही विरुद्ध प्रयोग गर्न दिनुहुने छैन। मुलुकमा सङ्घीयतालाई स्थायित्व गर्नदेखि नयाँ संरचना र भौतिक पूर्वाधारको कुराहरू तपाईले अवसर र चुनौतीका रूपमा गर्नुहुनेछ। तपाईले विकासको कुरालाई पहिलो प्राथमिकतामा राख्न जरुरत देखिन्छ, जस्तै सुलभ स्वास्थ्य सेवा, शिक्षा, यातायातको व्यवस्था, बिजुली, खानेपानी र रोजगार आदि जस्तो आधारभूत विषय र भौतिक पूर्वाधार निर्माणका कुराहरूमा ध्यान दिनुभयो भने देश समृद्ध हुनेछ। त्यसैगरी विदेश पलायन भएका लाखौं प्रतिभाशाली युवाहरूलाई स्वदेशमै फर्कने वातावरण सिर्जना गराई दक्ष जनशक्ति वा मानवीय पुँजीको स्वदेशमा लगानी र राष्ट्रिय पुँजीको निर्माण गराउन तपाईले सक्नुपर्छ। अब तपाईले देशको अर्थतन्त्रको क्षमता अनुरूप नागरिकका सेवा सुविधाको समान वितरणको व्यवस्थाको खाका कोर्नु जरुरी छ। अब 5 वर्षका लागि बन्ने तपाईको सरकारले राज्यलाई लोक कल्याणकारी राज्य व्यवस्थामा ढाल्नु आवश्यक देखिन्छ। भ्रष्टाचारीको अन्त्य र सुशासनको प्रत्याभूति दिन सकियो भने मात्रै पनि देशले ठूलो फड्को मार्नेछ। तपाईले स्वदेशमै उत्पादित वस्तुहरूको बजार प्रवर्धनमा ध्यान दिने र राष्ट्रिय उद्योगको विकास र बन्द भएका उद्योगको पुनः सञ्चालनका साथै राम्रो निजी आम्दानी भएका उद्योगहरूलाई मापदण्ड अनुसार कर तिर्ने व्यवस्था साथै निजी क्षेत्र र वैदेशिक लगानीको सुरक्षा अनि कृषिमा आधुनिक प्रविधि प्रयोग गर्न सक्नुभयो भने त्यसले आर्थिक विकास गर्न सक्छ। चुनावको बेला लगाएको समृद्धि र सुशासनको नारा पूरा गर्ने दायित्व अब तपाईको काँधमा आएको छ। तपाई जति पनि देशका लागि खरो भएर उत्रिनुहुन्छ नि, तपाईले गरेको चुनावी बाचाले यथार्थमा परिवर्तन ल्याउन सक्नुभयो भने तपाईप्रति नेपाली जनताको सम्मान र विश्वास सदैव बढ्नेछ र तपाईको राजनीतिक कद अझै बढ्नेछ भन्ने कुरामा दुई मत नहोला। लोकतन्त्रका लागि खरिएको तपाईको व्यक्तित्वले नाकाबन्दीको बेला ल्याएको अडानले धेरैको नजरमा जुझारु, राष्ट्रवादी र स्वाभिमानी नेताको छविमा पर्नुभएको छ। यो देशको युग बदल्नुहोस्, यस्तो काम गर्नुहोस् कि युगौं युगसम्म तपाईँको विचार, धारणा र सिद्धान्तलाई नेपाली जनताले सम्झिरहन सकुन्। तपाईँ यस्तो ठाउँमा पुग्नु भएको छ, राष्ट्र निर्माणका लागि चाहनुभयो भने तपाईँले देशको काँचुली फेर्न सक्नुहुन्छ। डाक्टर राजन किशोरी केसी, महिला तथा स्त्री रोग विशेषज्ञ अध्ययनरत, हाल चीन। तपाईँलाई डाक्टर राजन किशोरी केसीले माननीय प्रधानमन्त्रीज्यूलाई विभिन्न सुझाव सल्लाह दिँदै लेखेको यो खुला पत्र कस्तो लाग्यो? जे जस्तो लाग्छ आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी क्रोटेलाई सब्सक्राइब गरी छेउको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।